खुसी तुल्याउने कामले गर्नुपर्छ। तपाईँलाई भाँडा माझ्ने काम दिएको छ, सिसा गिलास यदि दिनै पछि 4-5 वटा फुटाएको फुटाइ गरिदिनुहुन्छ, खुसी तुलाउनु भयो आफ्नो मालिकलाई? होइन, दुखी तुलाउनु भयो। तपाईँले आफ्नो मालिकप्रति कस्तो प्रकारको जीवन दिइरहनु भएको छ? अनि यहाँ मुनि भनेको छ, ओठे जवाफ दिने होइन। तपाईँको हातमा जे काम आएको छ त्यसलाई सहनशीलतामा, आदरसाथ, प्रेमसाथ तपाईँले गर्नुपर्ने हुन्छ। चोरी नगरेर हर तरहबाट विश्वास देखाएर शोभा तपाईँले देखाउनुपर्छ आफ्नो मालिकको अगाडि। तपाईँले आफ्नो मालिकको अगाडि एउटा नोकरको जीवन जिरहनु भएको छ। तपाईँ नोकर हुनुहुन्छ, तपाईँको अगाडि मालिक हुनुहुन्छ। तपाईँ नोकर भएको कारणले गर्दा उनीहरूले दिएको पैसाले आफ्नो परिवार के गरिरहेको छ, चलिरहेको छ। तर तपाईँ त्यहाँ गएर मालिक हुन खोज्नुभयो भने त्यो चाहिँ गलत हो। जुन ठाउँ छ त्यही ठाउँमा हामी रहनुपर्छ र जुन व्यक्तिबाट हामीले जे कुरा पाइरहेको छौँ त्यसलाई हामीले खुसी पार्नुपर्ने हुन्छ। जसरी तपाईँले आफ्नो श्रीमानलाई खुसी पार्नुहुन्छ त्यस्तै परमेश्वरलाई पनि खुसी पार्ने कुरोहरू हुन्छ। परमेश्वरलाई रिझाउने, खुसी पार्ने भन्ने कुरो चाहिँ विश्वास हो। त्यो विश्वासमा काम हुन्छ, त्यो काम पनि आदरणीय हुन्छ, आदरको योग्य हुन्छ। तर तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ र तपाईँ र मेरो समर्पणता चाहिँ कस्तो छ, अधीनता कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। एउटा इसाई परिवारहरू चाहिँ एउटा क्रिस्चियन परिवारको रहस्य चाहिँ एउटा पारिवारिक एउटा वेदी जस्तै हो, जहाँ घरलाई चाहिँ घरको मूल भनेर हामीले ख्रिस्टलाई चाहिँ घरको मूल भनेर स्वीकारिन्छ। यो चाहिँ दोस्रो प्रेम हो। ख्रिस्ट येशू हुनुहुन्छ। जब हामीसँग ख्रिस्ट येशू हुनुहुन्छ भनिसके पछाडि आज हामीले हेरिसकेका छौँ, पहिला कुरो परमेश्वरको डर भय मान्ने, बाबुआमा नै परमेश्वरको डर भय मान्ने हुनुपर्छ। दोस्रो कुरो श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, आदर गर्ने, इज्जत गर्ने, दास बनाउने होइन, नोकर बनाउने होइन, उसको सहयोगी हो, सहयोगी जस्तै जीवन दिनु पर्यो, राख्नु पर्यो, प्रेममा राख्नु पर्यो। श्रीमानले श्रीमतीले पनि आफ्नो श्रीमानलाई आदर गर्नु पर्यो, इज्जत गर्नु पर्यो, प्रेममा रहनु पर्यो। अनि त्यस पछाडि छोराछोरीहरूले आफ्नो बाबुआमाको आज्ञा पालन गर्नु पर्यो यदि लामो आयु चाहने भने। तपाईँ र मैले लामो आयु चाहन्छौँ भने परमेश्वरको आराधना मात्रै गरेर होइन, आफ्नो बुवा आमाको पनि आदर गर्नुपर्ने हुन्छ। परमेश्वरको आराधना गर्छौँ, लामो आयु हुँदैन आफ्नो बाबुआमालाई हामीले आदर गर्दैनौँ भने। तर परमेश्वरलाई पनि आराधना गर्छौँ, आफ्नो बुवा आमालाई पनि आदर इज्जत गर्छौँ भने हाम्रो आयु लामो हुन्छ। जीवन चाहिँ यो पृथ्वीमा राम्रो हुन्छ। हामीले गरेको हरेक कार्यहरू सफल भइरहेको हुन्छ। आज तपाईँ र मेरो परिवार कस्तो छ? आज तपाईँ र मैले कस्तो प्रकारको जीवन जिरहेको छौँ? आज परमेश्वरको डर भय मानेका छौँ भने पक्कै पनि हाम्रो परिवार सुन्दर बन्नेछ। यदि तपाईँ र मेरो परिवार यो वचनले भने जस्तो छैन भने हाम्रो जीवनमा यस्तै खालको परिवार चाहिँ परमेश्वरले दिनुभएको होस्, यस्तै आशिषमय परिवार दिनुभएको होस् भनेर हामीले परमेश्वरमा समर्पणताको प्रार्थना गर्न एकदम धेरै आवश्यक छ। यदि हाम्रो जीवनमा धोका भएको छ, बिछोड भएको होला, परिवार टुटेको होला, तर जे भयो राम्रैको लागि भयो, असल कुरा परमेश्वरले जुटाउनु हुनेछ भनेर तपाईँ विश्वासमा अगाडि बढिरहनु भएको छ। तपाईँको निम्ति परमेश्वरले ढोकाहरू, असल ढोकाहरू खोल्नुहुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण हो, तपाईँ परिवारभित्रै हुनुहुन्छ भने एकले अर्कालाई आदर गर्नुहोस्, इज्जत गर्नुहोस्, प्रेम गर्नुहोस्, जसरी तपाईँले ख्रिस्टलाई प्रेम गर्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। जीवित दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज हामी जसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो, हामीले पनि तपाईँलाई प्रेम गर्न सिकाउनुभयो। आज हाम्रो परिवारमा तपाईँको आशिष र अनुग्रह छ। कतिको परिवारहरू लथालिङ्ग भएको होला प्रभु, कतिपय मानिसहरू आफ्नो स्वार्थले गर्दा टाढा भएका होलान्, जो नचाहँदा नचाहँदै पनि आज त्यो बन्धनको शिकारमा परेका होलान्। प्रभु, तपाईँ हामी प्रत्येकको जीवनलाई जान्नुहुन्छ, देख्नुहुन्छ, सही मार्गमा डोराउने तपाईँ नै हुनुहुन्छ। हामी परिवारमा सँगै भएका परिवारको निम्ति प्रार्थना गर्दछौँ। एकले अर्कालाई आदर इज्जत गरेर प्रेममा रहेर अगाडि बढ्न हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। हामी छोराछोरीहरू हौँ, आफ्नो बुवा आमाको आदर गर्ने, इज्जत गर्ने, जसरी तपाईँको महिमा गर्छौँ, आज आफ्नो बुवा आमाको आज्ञा पालन गर्ने, आदर गर्ने छोराछोरी तपाईँले बनाउनुहोस्।
हामी नोकरको काम गरेछौँ, दासको काम गरिरहेका छौँ, विभिन्न देशमा कमाउन गइरहेका छौँ। आज मालिकको अधीनमा रहेर तपाईँ परमेश्वरलाई आराधना गर्दै आज खुसी अनि प्रशंसा तुल्याउने काम गर्न सकौँ। तपाईँलाई धन्यवाद छ। जसको परिवारहरू भत्केका छन्, टुटेका छन्, तपाईँ देख्नुहुन्छ आफ्नो स्वार्थमा आज पछि लागेर हिँड्नेहरू धेरै छन्, तर जो जतिजना अडिग रहेका छन् नि उनीहरूको लागि सुनौलो जीवन र सुनौलो भविष्य तपाईँले देखाउनु भएको प्रभु हामी प्रार्थना गर्छौँ। त्यो टुटेको हृदयलाई मलमपट्टि भर्ने तपाईँ हुनुहुन्छ। जे हुन्छ असलको लागि हुन्छ, तपाईँ परमेश्वरले त्यो असल मार्ग देखाउनु भएको होस्। आजको वचन हामीले सुनेका छौँ प्रभु, यो वचन अनुसार हिँड्न र जिउन हामी प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता सुरक्षा गर्नुभएको होस्। तपाईँको आशिषको लागि धन्यवाद छ। यसरी नै हामीलाई फल्दै फुल्दै वृद्धि हुँदै एकतामा, तपाईँको प्रेममा, अनुग्रहमा जिउन र हिँड्न हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। सङ्गतिको उत्साहको लागि एकदम धेरै डबल ट्याप सेयर गरिरहनु भएको छ, गर्नुभएको लागि विशेष धन्यवाद छ। हामी सङ्गतिको अन्तिम अन्तिम भागमा आइसकेका छौँ। हामी सधैँ नै नेपालको लगभग 7:45 बजीदेखि लिएर 12 बजीसम्म तपाईँहरूको माझमा हुन्छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थाबाट यो टिकटक लाइभ।